नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज म तपाईँको माझमा नौलो र महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। हामी जीवनमा आधा जिन्दगी सुतेर बिताउँछौँ। वास्तवमा सुत्न नजान्दाखेरि हामीले धेरै दुःख पाइरहेका छौँ। आज सुन्दा सामान्य लाग्ने तर मानिसको जीवनमा सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। सुत्ने 19वटा महत्त्वपूर्ण तरिका लिएर उपस्थित भएको छु। हामी कसरी सुत्ने, कुन कुन अवस्थामा सुत्ने, सुत्दाखेरि के के कुराहरूमा ख्याल गर्ने, विविध विषयवस्तु यो ज्योतिष ठाकुर देवकोटाले तपाईँको माझमा राखिएको कुरा होइन। वास्तुशास्त्रले के भन्छ, हाम्रो धर्मशास्त्रले के भन्छ, हाम्रो वैज्ञानिक भाषाले के भन्छ। त्यसकारण आज मैले तपाईँको माझमा सम्पूर्ण विषयवस्तु समेटेर सुत्ने सम्बन्धी 19वटा विषयवस्तु लिएर उपस्थित भएको छु। नआत्तिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हाम्रो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 98099560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन सुत्ने सम्बन्धी 19वटा महत्त्वपूर्ण तरिका लिएर यहाँहरूको माझमा जस्ताको तस्तै वाचन गर्ने तयारीको साथ अगाडि बढिरहेको छु। सबभन्दा पहिले हामीले जान्नुपर्छ हामी कुन दिशा सुत्ने भन्ने कुरा हामीले जान्नु जरुरी रहन्छ। जहिले पनि हामी पूर्व स्नान गरेर सुत्नु राम्रो मानिन्छ। पूर्व स्नान गरेर सुतियो भने ज्ञान आर्जन हुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ भनेर भनिएको छ। यो वैज्ञानिक भाषा पनि हो। हाम्रो धर्मशास्त्रले पनि पूर्व स्नान गरेर सुत्नु राम्रो र उपयुक्त रहन्छ भनेर भनिएको छ। यद्यपि पूर्व सिरान तपाईँलाई सुत्ने वातावरण भएन भने यहाँले दक्षिणतिर सिरान गरेर, दक्षिणतिर शिर गरेर पनि सुत्न सक्नुहुन्छ। दक्षिण दिशा विशेष गरेर धन अर्थ उपार्जनको लागि राम्रो र उपयुक्त मानिएको हुन्छ। त्यसकारण यहाँहरू दक्षिण सिरान गरेर पनि सुत्न सक्नुहुन्छ। त्यसकारण हामीले सुत्दा कि त पूर्व कि त दक्षिण सिरान गरेर सुत्नु राम्रो र उपयुक्त मानिन्छ भनेर यो वैज्ञानिक परिभाषा हो, यो एउटा धार्मिक परिभाषा हो, महत्त्वपूर्ण कुरा हो। अर्को कुरा के छ भन्दाखेरि हामी सुत्दाखेरि तलतिर मुख पर्ने गरी हामीले चाहिँ कहिले पनि सुत्नु हुँदैन। जस्तै हामी घोप्टो परेर, उल्टो परेर हामीले यसरी चाहिँ कहिले पनि सुत्नु हुँदैन। हाम्रो बानी के छ भन्दाखेरि हामी तलतिर मुख हुने गरी घोप्टो परेर सुतिरहेका हुन्छौँ। यो सुताइ चाहिँ तपाईँ हाम्रो लागि त्यति राम्रो हुँदैन भनेर वास्तुशास्त्रले भनेको छ। वैज्ञानिक कारण पनि हो। त्यसकारण हामी कहिले पनि घोप्टो परेर सुत्ने कामहरू गर्नु हुँदैन भनेर भनिएको छ। अर्को कुरा के छ भन्दाखेरि हामी जस्तो सुकै अवस्थामा पनि भाँचिएको खाट छ भने भाँचिएको खाटमा सुत्नु हुँदैन भनेर भनिएको छ। किनभने हामी निदाएको बेलामा खाट भाँचिएर केही घटनाहरू हुन सक्छ, चोटपटक लाग्न सक्छ। त्यसकारण भाँचिन लागेको खाटहरू छ भने त्यस्तो खाटमा नसुत्नुहोला। यसले तपाईँमा एक किसिमको वैराग्यता ल्याउँछ, एक किसिमको तपाईँमा चाहिँ दुर्घटना निम्त्याउन सक्छ भनेर वास्तुशास्त्रले भनिएको छ। त्यसकारण वास्तुशास्त्र अनुसार भाँचिएको खाटमा सुत्नु भनेको अशुभ मानिन्छ भनेर भनिएको छ। र हामी कस्तो खाटमा सुत्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। बाँस अनि त्यसै गरी पलासको काठद्वारा बनाएको, बाँसबाट बनाएको, जुन बाँसको काठबाट बनाएको खाट छ भने त्यसमा हामी सुत्नु हुँदैन। त्यसै गरी पलासको काठबाट बनाएको यदि खाट छ भने हामी त्यसमा सुत्नु हुँदैन भनेर भनिएको छ। त्यसकारण बाँस र पलासबाट बनेको हामीले चाहिँ विशेष खाटहरू छन् भने त्यस्ता खाटहरू प्रयोग नगर्ने, यस्ता खाटहरूमा सुत्नु अशुभ मानिएको छ। वास्तुशास्त्रले यसलाई राम्रो मानिएको छैन। त्यसै अर्को महत्त्वपूर्ण कुरा के छ भने हामी सुत्दाखेरि पुरै शरीर नाङ्गो भएर नङ्गा अवस्थामा हामी कहिले पनि सुत्नु हुँदैन। कपडा विहीन भएर हामीले कहिले पनि सुत्नु हुँदैन भनेर भनिएको छ। हाम्रो शरीरमा कपडा हुनुपर्छ। त्यसकारण तपाईँ नाङ्गै भएर कहिले पनि नसुत्नलाई यो पनि एउटा धर्मशास्त्रको आधारमा अशुभ मानिएको छ। वैज्ञानिक कारण पनि नाङ्गै सुत्नु त्यति राम्रो मानिँदैन। त्यसकारण कहिलेकाहीँ भूकम्प गयो, केही इमर्जेन्सी भयो, राति भाग्नुपर्ने अवस्था भयो, त्यस्तो अवस्थामा हामी नाङ्गै सुतिरहेका छौँ भने अप्रिय घटनाहरू घट्न सक्छ। त्यसकारण हामीले कपडा लगाएर सुत्नुपर्छ, नाङ्गै होइन। त्यसकारण सुत्ने बेला लगाउने कपडा छुट्टै बनाउन सक्नुहुन्छ, त्यसरी यहाँहरू सुत्नुभयो भने राम्रो हुन्छ। अर्को कुरा भनिएको छ, हामीले विशेष गरेर सुनसान कुनै पनि मानिसहरू नभएको, चहलपहल नभएको ठाउँमा घरमा सुत्नु हुँदैन भनिन्छ। त्यसकारण जहाँ चहलपहल छ त्यो ठाउँमा सुत्नु राम्रो हुन्छ। जहाँ सुनसान छ, कोही मान्छे पनि छैनन्, चहलपहल नभएको घरमा सुत्नु राम्रो मानिँदैन। त्यसकारण घरलाई चाहिँ चहलपहल बनाउनु पर्छ, घरलाई चाहिँ केही न केही तपाईँको चाहिँ चलायमान बनाउनु पर्छ भनेर चाहिँ यो चाहिँ धर्मशास्त्रले भनेको छ, वास्तुशास्त्रले पनि त्यही भनिएको छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी हामी कहिले पनि मन्दिरमा सुत्नु हुँदैन, मन्दिरमा नसुत्नु होला। मन्दिरभन्दा छुट्टै एउटा कोठामा सुत्नु राम्रो मानिन्छ। मन्दिरमा हामीले कहिले पनि सुत्नु हुँदैन। मन्दिर भनेको भगवान बस्ने ठाउँ हो, भगवानसँग हामीले सुत्ने काम गर्नु हुँदैन। त्यसै गरी मसान घाटमा कहिले पनि सुत्नु हुँदैन भनिन्छ। जहाँ मसान घाट हुन्छ त्यहाँ नकारात्मक किसिमको सही शक्ति ऊर्जा प्राप्त रहन्छ। त्यसकारण मसान घाटमा हामी कहिले पनि भुलेर पनि झुकिएर पनि सुत्नु हुँदैन भनेर शास्त्रमा भनिएको छ। त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि अँध्यारो कोठामा पनि सुत्नु हुँदैन। एउटा नाइट बल्ब बालेर भए पनि यहाँले चाहिँ हल्का उज्यालो भए पनि तपाईँको उज्यालो बनाएर सुत्नु राम्रो मानिन्छ। पुरै अँध्यारो बनाएर अँध्यारो कोठामा सुत्नु हुँदैन भनेर वास्तुशास्त्रले भनिएको छ। त्यसै गरी अर्को कुरा, सुत्दाखेरि हामीले धेरै कुरा ख्याल गर्नुपर्छ। सुत्दाखेरि हामी चिसो पानीले खुट्टा धोएर कहिले पनि सुत्नु हुँदैन। हाम्रो खुट्टाहरू चिसो बनाएर सुत्यौँ भने यसले तपाईँको हामीलाई राति चाहिँ सपनाहरू बिग्रिने, शरीरमा आलस्यताहरू हुने, केही न केही स्वास्थ्यमा बाधा रहने, चिसो रोगहरू लाग्ने सक्ने सम्भावना हुन्छ। त्यसैले हामीले तातो पानीले खुट्टा धोएर सुत्ने हो। त्यसै गरी हामीले चाहिँ हात खुट्टाहरू तातो बनाएर हामीले चाहिँ सकभर आगो छ भने आगोमा खुट्टाहरू, यदि हिटरमा हामीले हात खुट्टाहरू तताएर सुत्नु राम्रो मानिन्छ, अन्यथा हाम्रो शरीरमा ब्यालेन्स बिग्रिन्छ भनेर भनिएको छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने हामी विशेष गरेर अर्काको ओछ्यानमा सकभर हामी सुत्नु हुँदैन भनिन्छ। यदि अर्काको ओछ्यानमा सुत्नु पर्यो भने कुनै दिन एक दिन मात्रै हो, सधैँ धेरै लामो समय हामी अर्काको बिछ्यानहरूमा पनि सुत्नु हुँदैन भनिएको छ। त्यसकारण कसैले अनुमति दियो र हामी कहिलेकाहीँ बास बस्न गयौँ, फरक कुरा हो, अर्काको बिछ्यानहरूमा एक दिन सुतेला, तर लामो समयसम्म हामी अर्काको बिछ्यानमा सुत्नु हुँदैन भनेर हामीलाई चाहिँ शास्त्रमा भनिएको छ। अर्को हामीले सुत्ने बेला सुपारी खाएर, पान खाएर, केही गुटकाहरू खाएर सुत्ने बानी छ भने यसरी नसुत्नु होला। यस्ता घटनाहरू घटिरहेका छन्। सुत्दाखेरि चाहिँ पान गुटकाहरू खाएर सुतियो भने घाँटीहरू लाग्ने र राति तपाईँको कहिलेकाहीँ घाँटीमा अड्किएर मान्छेको ज्यान जान सक्छ। त्यसकारण यो विशेष ख्याल गर्नुहोला। अर्को कुरा के छ भने हामीले टाउकोमा फेटा बाँधेर टाउकोलाई कसेर पनि सुत्नु हुँदैन। यसले हाम्रो शरीरमा रक्त सञ्चार प्रणालीमा हाम्रो मानसिक समस्याहरू केही न दिन सक्ने अवस्था रहन्छ। र अर्को दिउँसोको समयमा हामी भुलेर पनि सुत्नु हुँदैन। हाम्रो वास्तुशास्त्र, हाम्रो धर्मशास्त्रले दिउँसोको समयमा सुत्नु राम्रो मानिएको छैन। यदि बिरामी हुनुहुन्छ, बालबालिका हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, त्यो फरक कुरा हो, तर स्वस्थ अवस्थाको मान्छे अल्छी गरेर दिउँसो सुत्नुभयो भने राम्रो हुँदैन भनिएको छ। त्यसै गरी सन्ध्याकालीन समयमा पनि हामी चाहिँ सुत्नु हुँदैन भनिएको छ। साँझ सन्ध्याकालीन समयमा पनि यहाँहरू नसुत्नु होला, यो महत्त्वपूर्ण कुरा हो। त्यसै गरी कोही निन्द्रामा, मस्त निन्द्रामा सुतिरहेको छ भने त्यो व्यक्तिलाई तपाईँले चाहिँ झस्काउने, त्यो व्यक्तिलाई तपाईँले उठाउने यस्तो कामहरू नगर्नु होला। मस्त निन्द्रामा सुतेको व्यक्तिलाई जिस्क्याउने काम गर्नु हुँदैन। तर इमर्जेन्सी पर्यो, कुनै नउठाइ नहुने समस्या छ भने फरक कुरा हो, तर गहिरो निन्द्रामा सुतिरहेका मान्छेलाई जिस्क्याउने काम गर्नुभयो भने यो जस्तो नकारात्मक कुरा केही पनि हुँदैन, यस्तो गल्ती नगर्नुहोला। र सूर्य उदय हुनुभन्दा 1 घन्टा अगाडि उठ्नु हाम्रो ज्योतिषशास्त्र, धर्मशास्त्र, वैज्ञानिक शास्त्रले महत्त्वपूर्ण मानिन्छ। जस्तै सूर्य उदय हुनुभन्दा पहिले 1 घन्टा पहिले उठ्नुभयो भने शरीरमा सकारात्मक किसिमको ऊर्जा रहन्छ, यो चाहिँ राम्रो मानिएको छ, महत्त्वपूर्ण कुरा रहेको छ। त्यसै गरी सुत्नु अगाडि यहाँले चाहिँ अथवा बिहान उठ्दा बित्तिकै यहाँले आफ्नो कुलदेवताहरूलाई सम्झिने, भगवानको नामहरू लिने, यस्तो कामहरू गर्नुभयो भने शुभ र राम्रो हुन्छ भनेर भनिएको छ। त्यसकारण यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। र अर्को कुरा के छ भने सूर्य उदय हुँदासम्म हामी बिहानसम्म सुत्ने काम गरिरहेका छौँ भने यो महागल्ती, यस्तो कामहरू नगर्नुहोला। यस्तो शास्त्रले भनिएको छ, सूर्य उदय हुँदासम्म पनि सुतियो भने अलिकति शरीरमा नकारात्मक किसिमको प्रभाव पर्छ, यस्तो महागल्ती नगर्नुहोला। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आज हामी तपाईँको माझमा सुत्ने सम्बन्धी महत्त्वपूर्ण तरिकाहरू राख्यौँ। पक्कै पनि यो विषयवस्तु तपाईँको लागि आज जानकारीमूलक भयो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूले दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।